जोडिनुभएका सम्पूर्ण साथीहरूलाई एकमुष्टमा स्वागत गर्न चाहन्छु। म तपाईहरुसँग लेखक तथा प्रशिक्षक आस्पन उपाध्याय सदा झैँ बेलुका हरेक दिन 9:15 बजेको समयमा जीके फिडब्याक सेसन, जीके सबैका लागि फिडब्याक सेसनका साथ उपस्थित भइसकेको छु। आज बिहिबार, बिहिबार किन महत्त्वपूर्ण हुन्छ भन्ने कुरा तपाईहरुलाई अवगत नै छ र पूर्व जानकारी अनुसार तपाईहरुको बिहिबार चाहिँ समसामयिक सेसन, करेन्ट अफेयर सेसन हुन्छ। विशेष गरेर हप्ताको 7वटा दिनमध्ये तपाईहरुको शनिबार चाहिँ फिडब्याक सेसन हुँदैन। शनिबार बाहेक हप्ताको 6वटै दिन तपाईहरुसँग म डेली लाइभ इक्जाम र फिडब्याक सेसनका साथ जोडिने गर्दछु। बिहिबार चाहिँ हामी समसामयिक सेसन गर्छौँ र अन्य दिनहरू चाहिँ हामीले अरू सबै टपिकका महत्त्वपूर्ण प्रश्नहरू र इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू छलफल गर्छौँ। र लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ आधारभूत तह, माध्यमिक तह, सुरक्षा निकायतर्फ असै इन्सपेक्टर लगायत सङ्गठित संस्था, सरकारी ब्याङ्किङ लगायत प्राविधिक धार, अप्राविधिक धार, जुनसुकै सेवा र जुनसुकै तहको तयारी गरेर बसिरहनु भएको छ। यदि तपाईँहरूको पनि पाठ्यक्रममा जीके छ र जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ भने तपाईँहरू पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिएर यसको भरपुर मात्रामा लाभ लिन सक्नुहुनेछ र यसको भरपुर मात्रामा सदुपयोग गर्न सक्नुहुनेछ। यसलाई व्यापक रूपमा सेयर गर्नुहोला। एउटा रेस्ट गर्ने टाइममा पनि समय व्यवस्थापन गरेर यसरी सहजीकरण गर्दै गर्दा हाम्रो पनि एउटा एक्सपेक्टेसन, अपेक्षा भनेको यो सेसनले चाहिँ धेरैभन्दा धेरैजना साथीहरूलाई पुगोस् नै भन्ने हुन्छ। र विशेष गरी हरेक दिन बेलुका 9:15 बजेको समयमा यो फिडब्याक सेसन निःशुल्क हुन्छ र निःशुल्क भनेर भन्दै गर्दाखेरि यो सेसनको हौसला, ऊर्जा, मोटिभेसन भनेको तपाईँहरूको सहभागी हो, तपाईँहरूको सेयर हो, त्यसरी बुझ्नु पर्यो। र एम्बिसन गुरुले तपाईँहरूलाई चाहिँ पढाइबाट चाहिँ वञ्चित हुनु हुँदैन है भन्ने उद्देश्यका साथ हरेक दिन बेलुका 9:15 बजेको समयमा यसरी फिडब्याक सेसन गर्दै आइरहेको छ। र इक्जामको टाइममा तपाईँलाई सबैभन्दा धेरै टाउको दुखाइको विषय भनेकै समसामयिक सेसन हुन्छ। त्यही कुरा, त्यही समस्यालाई समाधान गर्नका लागि म तपाईँहरूसँग बिहिबारको दिन चाहिँ समसामयिक सेसनका साथ जोडिने गर्दछु। साथीहरू जोडिने क्रममा हुनुहुन्छ, यसलाई व्यापक रूपमा सेयर गर्नुहोस्। आज हामी युट्युबबाट छैनौँ है, फेसबुकबाट जोडिनु भएका सबैजना साथीहरूलाई मैले व्यापक रूपमा चाहिँ सेयर गर्नका लागि, अरू साथीहरूमाझ पुर्याउनका लागि आग्रह गरेँ। अब मैले भनिराख्नु पर्दैन साथीहरू, हाम्रो सेयरको टार्गेट भनेको कति त 1000 सेयरको टार्गेट छ। मैले अब एकदमै तपाईँलाई यो ओपनिङ चाहिँ एकदमै छोटो बनाएको छु। अब मैले तपाईँलाई टाइमिङमा सुरु गरिहाल्छु र सबैजना साथीहरूले 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गरेर है र आफ्नो प्रोफाइलमा सेयर गरेर है साथीहरूले सुरुमै ल त 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गर्नु पर्यो है त। हेर्नुहोस्, तपाईँहरूका लागि हामीले यति धेरै मिहिनेत गरिरहेका छौँ र हामीले पनि आफ्नो रेस्पोन्सिबिलिटी पुरा गरेका छौँ र तपाईँहरूले पनि एउटा रेस्पोन्सिबिलिटी सम्झेर है यसलाई चाहिँ व्यापक रूपमा पुर्याउनु पर्यो, अरू साथीहरूमाझ पुर्याउनुहोस्। साथीहरू जोडिने क्रममा हुनुहुन्छ, एकैछिन धैर्य गर्नुहोला। अबको केही बेरमा म तपाईँहरूलाई आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन चाहिँ सुरु गर्ने नै छु। मैले अघि पनि भने यो सेसन चाहिँ पाठ्यक्रममा जीके भएका सबैजना साथीहरूलाई उपयोगी हुन्छ र विगतमा पनि लोकसेवा तथा शिक्षक सेवाको प्रतिस्पर्धात्मक परीक्षाहरूलाई हेर्ने हो भने चाहिँ धेरैजना साथीहरू योबाट लाभान्वित हुनुभएको छ र विगतमा पनि जीके कसरी पढ्ने, के पढ्ने भन्ने समेत आइडिया थाहा नपाउनु भएका साथीहरूलाई यो सेसनबाट धेरै नै उपयोगी भएको छ। त्यही माथि पनि तपाईँहरूकै आग्रह अनुसार हामीले बिहिबारको दिन चाहिँ समसामयिक सेसन गरिरहेका छौँ होइन। तपाईँहरू अन्यत्र चाहिँ कतै पेमेन्ट गरेर पनि नपाउने कुरा यहाँ चाहिँ निःशुल्क रूपमा पाउनु भएको छ। यसरी चाहिँ सहजीकरण गर्दै गर्दाखेरि हेर्नुहोस् त, एम्बिसन गुरुको अनलाइन प्लेटफर्मले तपाईँलाई यति धेरै चाहिँ सहजीकरण गरिरहेको छ, त्यो कुरा बुझ्नु पर्यो। ल साथीहरू जोडिने क्रममा हुनुहुन्छ, व्यापक रूपमा सेयर गरौँ है त। र सुरुमै 1000 सेयरको टार्गेट कम्प्लिट गर्नु होला होइन, अनि तपाईँहरूले चाहिँ ढिला हुँदैन, म सुरु गरिहाल्छु। तपाईँहरूले सेयर गर्न चाहिँ ढिला गरेर ढिला हुने हो है त। ल सबैजना साथीहरूलाई आजको सेसनमा स्वागत गरेँ। ल स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। मैले साथीहरूलाई चाहिँ 2 मिनटको समय दिएको छु। यो 2 मिनटको समय के का लागि भने तपाईँहरूले अरू साथीहरूमा चाहिँ पुर्याउनका लागि है त। ल सबैजना साथीहरूलाई मैले जानकारी दिएँ। ल स्क्रिन मार्फत तपाईँहरूले देखिसक्नु भएको छ है। साथीहरूलाई चाहिँ 2 मिनटको समय दिएको छु। यो 2 मिनटको समय अरू साथीहरूमाझ पुर्याउनका लागि है। ल नमस्ते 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 सर भनिरहनु भएको छ। सबैजना साथीहरूलाई स्वागत छ है। साथीहरू जोडिने क्रममै हुनुहुन्छ। ल नमस्ते है। युट्युबबाट हुन्छ तपाईँहरूको, अरू दिन युट्युबबाट हुन्छ, आज मात्रै तपाईँहरूको फेसबुकबाट आज मात्रै हुने हो है साथीहरू।
र अब हामी युट्युबबाट गर्छौँ है। सर छिटो सुरु गरौँ भन्नुभएको छ, ल सुरु भइहाल्छ त, मैले तपाईँलाई भनिसकेँ स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। मैले आजभोलि त एकदमै टाइममै सुरु गरिरहेको छु, 2-4 मिनट चाहिँ साथीहरू जोडिने क्रममा हुनुहुन्छ, त्यही भएर टाइम लाग्ने हो है। तपाईँहरू सेयर गर्न अल्छी गर्नुहुन्छ, त्यही भएर ढिलो हुने हो क्या साथीहरू। तपाईँहरू सेयर गर्न अल्छी नगर्ने हो भने त मैले टाइममा सुरु गरिदिइहाल्छु नि होइन। ल स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ है। अबको केही बेरमा हामी आजको लागि सेसन सुरु गरिहाल्छौँ है त। ल र आफ्नो प्रोफाइलमा पनि सेयर गर्नु होला साथीहरू, किनकि प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् र इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न छन्। अन्य फुर्सदको समयमा हेर्न, सुन्न र यसबाट चाहिँ लाभ लिन सकिन्छ है। र सबैजना साथीहरूलाई स्वागत गर्दै आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला र स्क्रिन मार्फत तपाईँहरूले टाइमिङ देखिसक्नु भएको छ। र आजको लागि पहिलो नम्बर प्रश्न तपाईँहरूलाई यस प्रकार रहेको छ र प्रश्नले तपाईँहरूलाई के भनेको छ भने पछिल्लो तथ्याङ्क 2026 अनुसार बाघ सङ्ख्याको आधारमा कुन क्रम सही छ अथवा विभिन्न देशहरूमा पाइने बाघ सङ्ख्याका आधारमा कुन क्रम सही छ भनेर चारवटा विकल्पहरू दिएको छ र विकल्पमा तपाईँहरूलाई दिएको छ भारत, नेपाल, रसिया, इन्डोनेसिया। यसै गरेर Bharat, Russia, Indonesia, Nepal, Bharat, Russia, Nepal, Indonesia, Bharat, Indonesia, Russia, Nepal गरेर चारवटा विकल्पहरू दिएको छ। ल भन्नुहोस् त, बाघ सङ्ख्याका आधारमा कुन क्रम सही छ त? धेरैदेखि थोरै विभिन्न देशहरूको तपाईँहरूले क्रम अनुसार मिलाउनु पर्यो है त साथीहरू। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले कमेन्ट गर्नुहोला। तपाईँहरूलाई बाघ सङ्ख्याको कुरा गरेको छ है। ल हेर्नुहोस्, यसको सही प्रश्न चाहिँ के रहेको छ, एकदमै महत्त्वपूर्ण प्रश्न हो। अब बाघको हिसाबले नेपालमा पनि एकदमै राम्रो सङ्ख्यामा बाघ पाइन्छन्। पछिल्लो तथ्याङ्क 2026 अनुसार बाघ सङ्ख्याको आधारमा कुन क्रम सही छ भनेको छ। यहाँ तपाईँलाई धेरै बाघ पाइने देशहरू दिएको छ। अब यसमा चाहिँ नेपालको स्थान पनि एकदमै महत्त्वपूर्ण छ। बाघ पाइने देशहरूमध्ये नेपालको स्थान है, नेपालको स्थान अथवा चाहिँ बाघ सङ्ख्याका आधारमा नेपाल कति स्थानमा पर्छ भनेर सोध्न सक्छ। नेपाल भनेको विश्वकै चौथो स्थानमा पर्छ साथीहरू है, यो कुरा जानिराख्नुहोस्। बाघ सङ्ख्यामा अथवा बाघ पाइने सङ्ख्याका आधारमा नेपाल विश्वकै कतिौँ स्थानमा पर्छ त? चौथो स्थानमा पर्छ। अहिले चाहिँ अब चौथो बाघ गणना अनुसार चाहिँ 355वटा नै बाघ छन्, किनकि अर्को बाघ गणनाको तपाईँहरूको नतिजा आएको अवस्था छैन, त्यसरी तपाईँले बुझ्ने। र पछिल्लो तथ्याङ्क 2026 अनुसार बाघ सङ्ख्याका आधारमा नेपाल चौथो स्थानमै छ र अहिले नेपालमा पाइने बाघ सङ्ख्या हामीले 355 नै भनेर बुझौँ, किनकि अर्को बाघ गणनाको नतिजा आएको अवस्था छैन। र अब तपाईँलाई क्रम सोधेको छ यहाँ सबैभन्दा धेरैदेखि थोरै। अब यसमा चाहिँ साथीहरूले के बुझ्न पर्यो भने सबैभन्दा धेरै बाघ चाहिँ भारतमा पाइन्छन् साथीहरू है। सबैभन्दा धेरै बाघ पाइने देश भनेको भारत हो र त्यसपछि रुस हो, त्यसपछि इन्डोनेसिया हो है, इन्डोनेसिया हो र त्यसपछि हाम्रो देश नेपालको पालो आउँछ। हेर्नुहोस् त, नेपालभन्दा धेरै बाघ सङ्ख्याका आधारमा भएका देशहरू भनेको चाहिँ भारतमा 3000 प्लस बाघहरू रहेका छन्। यसै गरेर रुसमा चाहिँ करिब करिब 750 प्लस बाघ छन्। इन्डोनेसियामा नेपालभन्दा थोरै 400देखि 500 बाघ रहेका छन् भने नेपाल भनेको चाहिँ बाघ सङ्ख्याका आधारमा कति स्थानमा पर्दो रहेछ? चौथो स्थानमा पर्दो रहेछ। सही क्रम यही छ। बाघ, रुस, इन्डोनेसिया र नेपाल भनेको 2026 को नवीनतम तथ्याङ्क अनुसार बाघ सङ्ख्याका आधारमा अथवा धेरै बाघ भएका देशहरू हुन् र नेपालको स्थान चाहिँ चौथो। यो एकदमै महत्त्वपूर्ण छ है, एकदमै महत्त्वपूर्ण छ, यो जान्नुहोस्। अब क्रम हेर्नु त, बाघ इन्डोनेसिया यो भएन, के अरे भारत इन्डोनेसिया यो भएन, भारत नेपाल यो पनि भएन, भारत रसिया यो पनि यो ठिक छ, भारत रसिया नेपाल यो भएन र यसको सही विकल्प भनेको चाहिँ भारत, रसिया अथवा रुस, इन्डोनेसिया र नेपाल। ल धेरै बाघ पाइने चारवटा देशहरू यिनै हुन् र नेपाल चौथो स्थानमा छ है त। ल ओके, र यस सँगसँगै आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प भनेको option number 2 is the correct answer. धेरैजना साथीहरूले सही नै विकल्प दिनुभएको छ, भारत, रुस, इन्डोनेसिया र नेपाल है त। ल अर्को प्रश्नतिर लागौँ।
आजको लागि दोस्रो नम्बर प्रश्न, 2026 को नवीनतम तथ्याङ्क अनुसार नेपाल जनसङ्ख्याका हिसाबले हाल विश्वको कतिौँ स्थानमा रहेको छ? अप्सन नम्बर 1 52, अप्सन नम्बर 3 51, अप्सन नम्बर 4 53, अप्सन नम्बर 4 54। ल भन्नुहोस् त, 2026 को नवीनतम तथ्याङ्क अनुसार नेपाल जनसङ्ख्याका हिसाबले हाल विश्वको कतिौँ स्थानमा रहेको छ? 52, 51, 53, 54। तपाईँहरूलाई त्यहाँ के भनेको छ हेर्नु होला है, जनसङ्ख्याका हिसाबले भनेको छ अथवा पपुलेसनलाई बेस मान्दाखेरि नेपाल कतिौँ स्थानमा छ भनेर भन्न खोजेको हो। र अप्सन नम्बर 1 2 3 4 का आधारमा सबैजना साथीहरूले के गर्नुहोस् त, कमेन्ट गर्नुहोस्। ल, धेरैजना साथीहरूले सही नै कमेन्ट गर्नुभएको छ र मैले तपाईँहरूको निर्माणात्मक मूल्याङ्कन हो, जे आउँछ त्यही कमेन्ट गर्ने। अर्को भनेको नोट गर्ने बानीको पनि विकास गर्नु पर्यो क्या साथीहरू है, नोट गर्ने बानीको पनि विकास गर्नु पर्यो। तपाईँलाई जे आउँछ त्यही कमेन्ट गर्दा हुन्छ, केही फरक पर्दैन होइन, अनि नोट पनि गर्नु पर्यो। ल, अर्को प्रश्न के भनेको थियो, 2026 को नवीनतम तथ्याङ्क अनुसार नेपाल जनसङ्ख्याका हिसाबले हाल विश्वको कति स्थानमा रहेको छ? योभन्दा पहिला म तपाईँहरूलाई के यहाँ लेखिदिन्छु भने धेरै जनसङ्ख्या भएका 5 देशहरू है, अहिले धेरै जनसङ्ख्या भएका है, धेरै जनसङ्ख्या भएका 5 देशहरू। पहिला चाहिँ चीन थियो धेरै जनसङ्ख्या भएको, अहिले भारत भइसकेको छ 2024 भन्दा पछाडि। भारत, चीन, अमेरिका, इन्डोनेसिया र पाकिस्तान है। भारत, यसै गरेर चीन, यो क्रम अनुसार जानुहोस्, अमेरिका, इन्डोनेसिया र पाकिस्तान। अमेरिका, इन्डोनेसिया र पाकिस्तान। हेर्नुहोस् त, यो भनेको 2026 को नवीनतम तथ्याङ्क अनुसार सबैभन्दा धेरै जनसङ्ख्या भएका 5वटा देशहरू हुन्। भारत सबैभन्दा धेरै जनसङ्ख्या छ अहिले, त्यसपछि चीन, त्यसपछि अमेरिका, त्यसपछि इन्डोनेसिया, त्यसपछि पाकिस्तान। र थोरै जनसङ्ख्या भएका देशहरू, थोरै जनसङ्ख्या भएका 5 देशहरू जानिराख्नुहोस्। थोरै जनसङ्ख्या भएका 5वटा देशहरूमा पहिलो स्थानमा भ्याटिकन सिटी आउँछ, त्यसपछि न्यू है, भ्याटिकन सिटी सबैभन्दा सानो देश पनि भ्याटिकन सिटी हो र सबैभन्दा थोरै पपुलेसन भएको पनि भ्याटिकन सिटी नै हो, भ्याटिकन सिटी। अनि यसै गरेर न्यू, अनि टोकेलाउ भन्छ, टोकेलाउ, फकल्यान्ड, टोकेलाउ, अनि यसै गरेर फकल्यान्ड है, टोकेलाउ, अनि यसै गरी फकल्यान्ड र अर्को मोन्टसेराट है, मोन्टसेराट। हेर्नुहोस् त, यी भनेका चाहिँ थोरै जनसङ्ख्या भएका 5वटा देश, भ्याटिकन सिटी, न्यू, टोकेलाउ, फकल्यान्ड र मोन्टसेराट भन्ने कुरा बुझ्नु पर्यो। र 2026 को नवीनतम तथ्याङ्क अनुसार नेपाल जनसङ्ख्याका हिसाबले पपुलेसनलाई बेस मान्दाखेरि नेपाल कतिौँ स्थानमा पर्छ भनेको छ। एकदमै चाहिँ सम्भावित प्रश्न हो यो, 52 स्थानमा रहेको छ अहिले नेपाल जनसङ्ख्याका हिसाबले, जानिराख्नु होला है त। ल, 52 भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला। र आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 52 स्थानमा पर्छ है त। ल, तेस्रो नम्बर प्रश्न, अन्तर्राष्ट्रिय जातीय उत्पीडन दिवस प्रत्येक वर्ष कुन तारिखमा मनाइन्छ? अप्सन नम्बर 1 मार्च 22, अप्सन नम्बर 2 मार्च 23, अप्सन नम्बर 3 मार्च 21, अप्सन नम्बर 4 मार्च 24। प्रत्येक वर्ष अन्तर्राष्ट्रिय जातीय उत्पीडन दिवस कहिले मनाइन्छ भनेर सोधेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोला। मार्च 22, मार्च 23, मार्च 21 र मार्च 24 गरेर चारवटा विकल्प दिएको छ हैन। र यसको सही विकल्प भनेको चाहिँ मार्च 21 हो साथीहरू है। हेर्नुहोस् त, यसको सही विकल्प के हो त? मार्च 21 हो। प्रत्येक वर्ष मार्च 21 मा अन्तर्राष्ट्रिय जातीय उत्पीडन दिवस मनाइन्छ र यो भनेको चाहिँ अफ्रिका, दक्षिण अफ्रिकामा भएको जुन रङ्गभेद विरुद्धबाट सुरु भएको प्रदर्शनमा चाहिँ हत्या भइसकेपछि त्यो सम्झनामा हामी मार्च 21 लाई के मनाउँछौँ? जातीय उत्पीडन दिवसका रूपमा मनाउँछौँ। र 2026 को 61औँ हो। 2026 मा चाहिँ 61औँ हामीले दिवसका रूपमा मनायौँ। र यो अन्तर्राष्ट्रिय जातीय उत्पीडन दिवस कहिलेबाट मनाउन सुरु गरियो भनेर सोध्यो भने 1967देखि मनाउन सुरु गरिएको हो है त। ल, 1967देखि मनाउन सुरु गरिएको हो। र यो वर्ष 2026 को नारा भनेको चाहिँ जुन 60 वर्षको सेलिब्रेसनका लागि विभिन्न चाहिँ नाराहरू थिए, त्यसमा पनि International Day of Elimination of Racial Discrimination भन्ने कुरा थियो र त्यो धेरै ठाउँ छ, तर एक्ज्याक्ट यही नै भन्ने चाहिँ छैन यसको। र त्यहीमा पनि तपाईँले के बुझ्नु पर्यो भने 60 वर्षको जुन रिमेम्बरको सम्झनामा अथवा 60 वर्षको प्रवेश गरेको सम्झनामा चाहिँ International Day for Elimination for Racial Discrimination भन्ने नाराका साथ चाहिँ मनाइएको छ है त। लेख्नुपर्छ नारा भनेको चाहिँ है, यो नारा भनेको चाहिँ के थियो भने International Day for the Elimination and है डिस्क्रिमिनेसन है, रिकल डिस्क्रिमिनेसन। ल, यसरी चाहिँ बुझ्नु पर्यो। हेर्नुहोस् त के रहेछ त, यो चाहिँ नारा रहेछ 2026 को 61औं र यसको सही विकल्प भनेको चाहिँ मार्च 21 is the correct answer। ल, मार्च 21 भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो है त। ल ओके, र यस सँगसँगै तेस्रो नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई बधाई छ। र चौथो नम्बर प्रश्नमा प्रवेश गरौँ। र आजको लागि चौथो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। महिला एसियन कप फुटबल 2026 को उपाधि कुन मुलुकले प्राप्त गरेको छ? अप्सन नम्बर 1 चाइना चीन, option number 2 Bangladesh, option number 3 Bharat, option number 4 Japan. महिला एसियन कप फुटबल 2026 को उपाधि है, उपाधि कुन मुलुकले प्राप्त गरेको छ? Option number 1 Japan, option number 2 Bharat, option number 3 Bangladesh, option number 4 चीन। ल हेर्नुहोस्, महिला एसियन कप फुटबल 2026 को उपाधि कुन मुलुकले प्राप्त गरेको छ भनेर तपाईँलाई खेलकुदबाट सोधेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् है। ल हेर्नुहोस्, अब यसको धेरैजना साथीहरूले चाहिँ रङ कमेन्ट गर्नुभएको छ। महिला एसियन कप फुटबल 2026 को सन्दर्भमा यसमा तपाईँले के के कुराहरू जान्ने त? एउटा आयोजना कहिले भयो है, आयोजना कहिले भयो जान्नु पर्यो। अर्को चाहिँ आयोजक कुन थियो त, आयोजक होस्ट कन्ट्री भन्छ, आयोजक जान्नु पर्यो। अनि त्यसै गरेर सहभागी मुलुक कति थिए त्यो कुरा जान्नु पर्यो। अर्को विजेता जान्नु पर्यो। अर्को उपविजेता जान्न पर्यो। हेर्नुहोस् त, विजेता अनि यसै गरेर उपविजेता मुलुक। अब यस सँगसँगै चाहिँ महिला एसियन कप फुटबल 2026 आयोजना भएको मिति भनेको चाहिँ मार्च 1 देखि लगेर 21 सम्म, 2026 मार्च 1 देखि लगेर 21 सम्म सम्पन्न भएको थियो। आयोजक कुन हो त? महिला एसियन कप फुटबल 2026 को आयोजक कन्ट्री अथवा होस्ट कन्ट्री भनेको चाहिँ अस्ट्रेलिया हो। अनि त्यसै गरेर चाहिँ यसको सहभागी भनेको 12वटा मुलुकहरू सहभागी थिए है। नेपाल चाहिँ सहभागी हुन पाएन, उज्बेकिस्तानले हराइसकेपछि नेपाल चाहिँ मुख्य टिममा सहभागी हुन सकेको थिएन। र यसको चाहिँ विजेता भनेको जापान बनेको छ र उपविजेता भनेको चाहिँ अस्ट्रेलिया बनेको छ है त। ल, आयोजक कन्ट्री अस्ट्रेलियालाई हराउँदै फाइनलमा जापान चाहिँ विजेता बन्यो र यसै गरी अस्ट्रेलिया चाहिँ उपविजेता बनेको छ। 12वटा मुलुकहरू सहभागी थिए। अस्ट्रेलियामा भएको 2026 मार्च 1 देखि 21 सम्म भएको महिला एसियन कप फुटबल 2026 को उपाधि जापानले जितेको छ। जापान भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला है त। ल, आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प जापान। र यस सँगसँगै चौथो नम्बर प्रश्नको सही विकल्प दिनुहुने सबैजना साथीहरूलाई बधाई छ। र पाँचौँ नम्बर प्रश्न, विश्व खुसी सूचकाङ्क 2026 मा नेपाल कतिौँ स्थानमा रहेको छ? अप्सन नम्बर 1 94औँ, अप्सन नम्बर 2 97औँ, अप्सन नम्बर 3 92औँ, अप्सन नम्बर 4 99औँ। हेर्नुहोस् त, र तपाईँलाई के भनेको छ भने विश्व खुसी सूचकाङ्क 2026 अनुसार अथवा 26मा नेपाल कतिौँ स्थानमा रहेको छ? 94 TH, 97 TH, 92 TH, 99 TH। र हामी आजको लागि पाँचौँ नम्बर प्रश्नमा छौँ है। यो एकदमै महत्त्वपूर्ण प्रश्न हो यो पनि। खुसी सूचकाङ्क प्रत्येक वर्ष चाहिँ मार्च 20मा सार्वजनिक हुन्छ। यो मार्च 20मा चाहिँ खुसी दिवस मनाइन्छ होइन, र ह्याप्पिनेस डेका दिन चाहिँ यो सार्वजनिक हुने गर्दछ। र विश्व खुसी सूचकाङ्क 2026मा नेपाल कतिौँ स्थानमा रहेको छ भनेर चारवटा विकल्प दियो र धेरैजना साथीहरूले चाहिँ 99औँ भनेर सही नै विकल्प दिनुभएको छ। कतिपय साथीले 92औँ भन्नुभयो। यो 92औँ भनेको चाहिँ 2025मा थियो साथीहरू है, 2025मा थियो र यो वर्ष 2026मा नयाँ चाहिँ सार्वजनिक भइसकेको छ। 2026 मार्च 20मा केही दिन अगाडि मात्रै यो नयाँ तथ्याङ्क आएको छ र 2026 मार्च 20मा जुन खुसी दिवसको दिन सार्वजनिक भएको नयाँ तथ्याङ्क अनुसार विश्व खुसी सूचकाङ्क 2026मा चाहिँ 99औँ स्थानमा छ। अब नजिक इक्जाम भएका साथीलाई यो आधारमा पनि सोध्न सक्छ। तपाईँहरूलाई यदि विश्व खुसी सूचकाङ्क 2025मा भन्यो भने 92औँ भनेर बुझ्नु होला। यो पनि जानिराख्नुहोस्, किनकि एकदमै नजिक भएका साथीहरूलाई चाहिँ क्वेसनहरू केही क्वेसन अपडेट भएका हुँदैनन् होइन, त्यही भएर यो पनि जानिराख्ने। 2025मा 92औँ स्थानमा थियो र अहिले 2026मा भनेर सोध्यो भने चाहिँ 99औँ स्थानमा रहेको छ। अनि त्यस्तै गरेर चाहिँ सबैभन्दा धेरै खुसी हुने देश भनेको चाहिँ के हो त? फिनल्यान्ड। सबभन्दा धेरै चाहिँ फिनल्यान्ड हो, सबैभन्दा धेरै खुसी हुने है, सबैभन्दा धेरै खुसी, सबैभन्दा धेरै खुसी, सबैभन्दा धेरै खुसी भनेको चाहिँ फिनल्यान्ड भन्ने कुरा बुझ्नु पर्यो है। सबैभन्दा धेरै खुसी भएको देश फिनल्यान्ड। अब यसका अतिरिक्त चाहिँ अन्य खुसी हुने देशहरूको शीर्ष स्थान हेर्ने हो भने चाहिँ आइसल्यान्ड, डेनमार्क, कोस्टारिका है, आइसल्यान्ड, डेनमार्क, कोस्टारिका होइन त, डेनमार्क, कोस्टारिका, स्विडेन, कोस्टारिका र स्विडेन, यो चाहिँ सबैभन्दा धेरै खुसी हुने देशहरू हुन् है, शीर्ष 5 देशहरू। अनि कम खुसी रहेका देशहरू है त, कम खुसी हुने देशहरू शीर्ष 5 देशहरूको सूची हेर्ने हो भने सबैभन्दा पहिलो स्थानमा अफगानिस्तान आउँछ। अफगानिस्तान सबैभन्दा कम खुसी हुने देश अफगानिस्तान होइन त। अनि त्यसै गरेर अर्को भनेको चाहिँ के हो त? Sierra Leone, Malawi, Sierra Leone पनि कम खुसी नै हुने देश हो। अनि मलावी पनि कम खुसी नै हुने देश हो है, मलावी पनि कम खुसी हुने देश। अनि त्यसपछि जिम्बाब्वे है, जिम्बाब्वे, अनि बोत्सवाना, हेर्नुहोस् त, यो भनेको चाहिँ कम खुसी हुने देशहरू हुन्। अफगानिस्तान, सिएरा लियोन, मलावी, जिम्बाब्वे र बोत्सवाना, जसमध्ये अब अफगानिस्तान भनेको चाहिँ सबैभन्दा कम खुसी हुने देश भयो। यो चाहिँ 147औँ स्थानमा छ होइन, 147औँ स्थानमा छ। र पहिलो स्थानमा चाहिँ फिनल्यान्ड छ, सबैभन्दा धेरै खुसी हुने देशमा। र नेपाल कति स्थानमा छ भनेर सोधेको छ, 99औँ स्थानमा चाहिँ नेपाल छ है त। र 99औँ भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। सबैभन्दा कम खुसी अफगानिस्तान, सबैभन्दा धेरै खुसी भनेको चाहिँ फिनल्यान्ड है। अङ्क स्कोर भनेको 5.147 अङ्कका साथ। ल, यसै गरी छैटौँ नम्बर प्रश्न, 2026 को आतङ्कवादी गतिविधि सूची अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? ल भन्नुहोस् त। आतङ्कवादी गतिविधि भनेको चाहिँ यो डर, हिंसा होइन चाहिँ हुने क्रियाकलाप हुने त्यस्तालाई चाहिँ आतङ्कवादी भन्छ क्या। आतङ्कवादी गतिविधि भनेको त्यही हो, राजनैतिक, धार्मिक, वैचारिक उद्देश्यका साथ चाहिँ तर्साउने, डराउने, हिंसा हुने त्यस्ता कार्यलाई चाहिँ आतङ्कवादी भन्छ। आतङ्कवादी गतिविधि सूची अनुसार नेपाल कति स्थानमा रहेको छ? 88 TH, 87 TH, 86 TH र 89 TH। ल हेर्नुहोस्, यसको सही विकल्प भनेको चाहिँ 89औँ स्थानमा हो होइन, सरी, 89औँ भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ।
आतङ्कवादी गतिविधिको हिसाबले हेर्ने हो भने अहिले चाहिँ नेपाल 89औं स्थानमा छ। र यो जुन तथ्याङ्क छ अथवा यसको इन्डेक्स छ, यो चाहिँ Institution for Economic and Peace इन्स्टिच्युटले चाहिँ रिपोर्टले प्रकाशन गरेको हो। अब यसमा तपाईँलाई के सोध्न सक्छ भने सबैभन्दा धेरै आतङ्कवादी गतिविधि हुने देशमा पहिलो स्थानमा कुन छ भनेर सोध्न सक्छ। पहिलो स्थानमा चाहिँ पाकिस्तान छ है साथीहरू, पहिलो स्थानमा चाहिँ पाकिस्तान छ। सार्कको मात्रै नभएर विश्वकै आतङ्कवादी गतिविधिको सूचीको पहिलो स्थानमा रहेको पाकिस्तानले सोध्न सक्छ, किनकि सार्क कन्ट्रीकै भएको कारणले गर्दा। अनि यसै गरेर चाहिँ शून्य आतङ्कवादी भएका देशहरू भनेको भुटान र श्रीलङ्का है। सार्क मुलुक भुटान र श्रीलङ्का भनेको चाहिँ भुटान र श्रीलङ्का भनेको शून्य आतङ्कवादी, हेर्नुहोस् त, शून्य आतङ्कवादी भएका सार्क मुलुकहरू, शून्य आतङ्कवादी भएका सार्क मुलुकहरू भनेर चाहिँ बुझ्नु पर्यो। यो कुराहरू छ सार्क मुलुकहरू। अनि यसै गरी नेपाल कति स्थानमा छ भनेर सोध्न सक्छ, 89औं स्थानमा is the correct answer है त। पहिलो स्थानमा पाकिस्तान छ र नेपाल चाहिँ 89औं स्थानमा रहेको छ। ल, 89औं भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है। ल ओके, र यस सँगसँगै सातौँ नम्बर प्रश्नतिर लागौँ र छैटौँ नम्बर प्रश्नको सही विकल्प कमलाजीले चाहिँ सबैभन्दा सुरुमा सही विकल्प दिनुभएको छ। र यस्तै गरी सातौँ नम्बर प्रश्न, विश्व मौसम विज्ञान दिवस प्रत्येक वर्ष कुन तारिकमा मनाइन्छ? यो क्वेसन गत वर्ष गण्डकी पाँचौँलाई सोधेको क्वेसन हो होइन। र विकल्पमा तपाईँलाई मार्च 24, यसै गरी मार्च 22, मार्च 21 र मार्च 23 गरेर चारवटा विकल्प दिएको छ। फेसबुकमा नजोडिनु भएका साथीहरू जोडिनु होला, मैले यसको सोलुसन चाहिँ भोलि फेसबुकमा डिटेलमा राखिदिन्छु होइन, र तपाईँलाई त्यहाँ नोट गर्न सजिलो पनि हुन्छ। र प्रश्नले तपाईँलाई के भनेको छ भने विश्व मौसम विज्ञान दिवस प्रत्येक वर्ष कुन तारिकमा मनाइन्छ? Option number 1 March 24, option number 2 March 22, option number 3 March 21, option number 4 March 23। यो पनि एकदमै महत्त्वपूर्ण रिपिटेड प्रश्न हो है। ल अब यसमा के के क्वेसनहरू सोध्छ त तपाईँलाई मैले सरसर्ती भनिदिन्छु है त। ल हेर्नुहोस्, अब यसको थोरै चुरो कुरो बुझौँ। विश्व मौसम दिवस होइन, विश्व मौसम विज्ञान दिवस भनेको चाहिँ किन मनाइन्छ यही मितिमा भन्ने कुरा पनि छ। अब हेर्नुहोस् त, हामीले प्रत्येक वर्ष मार्च 21, मार्च 22, मार्च 23 र मार्च 24 जुन तपाईँलाई विकल्पमा दिएको छ, यो मध्ये प्रत्येक वर्ष कुन तारिकमा विश्व मौसम विज्ञान दिवस मनाइन्छ भन्यो। यो क्वेसन गत वर्ष गण्डकी पाँचौँलाई सोधेको क्वेसन पनि हो है। गण्डकी पाँचौँलाई चाहिँ 2082मा प्रशासनतर्फ सोधेको थियो होइन, पाँचौँलाई सोधेको क्वेसन हो। र हेर्नुहोस् त, यो मौसम विज्ञान दिवस भनेको चाहिँ 1950 मार्च 23मा, 1950 मार्च 23मा चाहिँ के भयो भने यो मौसम विज्ञान सङ्गठनको के भएको थियो त, स्थापना भएको थियो है। विश्व मौसम विज्ञान सङ्गठन, मौसम विज्ञान सङ्गठनको स्थापना भयो। विज्ञान सङ्गठनको के भएको थियो, स्थापना भएको थियो। र यही सङ्गठनको स्थापना भएको दिनको सम्झनामा प्रत्येक वर्ष मार्च 23मा चाहिँ विश्व मौसम विज्ञान दिवस मनाइन्छ। र मार्च 23मा चाहिँ 1961देखि मनाउन सुरु गरिएको है। कहिलेदेखि मनाउन सुरु? 1961देखि मनाउन सुरु गरिएको थियो, मनाउन सुरु गरियो। र यसको नारा के हो त है, यसको नारा विश्व मौसम विज्ञान दिवस नारा 2026, सन् 2026को चाहिँ नारा के रहेको छ भनेर तपाईहरुलाई सोध्न सक्छ। यो भनेको चाहिँ अब्जर्भिङ टुडे है, अब्जर्भिङ टुडे, यो भनेको चाहिँ अहिले अवलोकन गर। अनि यसै गरेर चाहिँ टुमारो के हुन्छ त, प्रोटेक्टिङ हुन्छ भनेर भनेको छ, प्रोटेक्टिङ टुमारो है। ल हेर्नुहोस्, अब यसलाई चाहिँ नेपालीबाट हेर्दाखेरि आजको अवलोकन र भोलिको सुरक्षा हैन, प्रोटेक्टिङ भनेको चाहिँ सुरक्षा भयो है त। आजको अवलोकन, राष्ट्रिय नारा कुरा गर्ने हो भने आजको अवलोकन अब्जर्भिङ टुडे र प्रोटेक्टिङ टुमारो भनेको चाहिँ भोलिको सुरक्षा। यसरी चाहिँ बुझ्नु पर्यो। आजको अवलोकन भोलिको सुरक्षा भन्ने 2026 को नारा हो। र तपाईँलाई प्रत्येक वर्ष कुन दिन विश्व मौसम विज्ञान दिवस मनाइन्छ भनेको छ, मार्च 23 is the correct answer. ल मार्च 23 भनेर सही विकल्प दिनुभएको सम्पूर्ण साथीहरूको मिलेको छ।
ल, यस सँगसँगै आजको लागि आठौँ नम्बर प्रश्नमा प्रवेश गरौँ। र सातौँ नम्बर प्रश्न चाहिँ बिनुजीले सबैभन्दा सुरुमा सही विकल्प दिनुभएको छ, लगायत 80+ साथीहरूलाई चाहिँ बधाई छ। र यस सँगसँगै आजको लागि आठौँ नम्बर प्रश्न, प्रतिनिधि सभा निर्वाचन 2082 को जम्मा 275 सदस्यमध्ये सबैभन्दा ज्येष्ठ संसद को हुन्? Option number 1 Arjun Narsingh KC, option number 2 Anushka Shrestha, option number 3 Mahabir Pun, option number 4 Bhumika Shrestha. हेर्नुहोस् त, प्रतिनिधि सभा निर्वाचन 2082 को जम्मा 275 सदस्यमध्ये है सबैभन्दा ज्येष्ठ सदस्य को हुन् भनेर सोधेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा सबैजना साथीहरूले चाहिँ कमेन्ट गर्नुहोला है त। ल, भोलिबाट तपाईँहरूको युट्युबमा पनि हुन्छ है साथीहरू, समस्या मान्न पर्दैन। यो चाहिँ हामीले फेसबुकमा यो हप्ता मात्रै गरेको हो र प्रत्येक हप्ता तपाईँहरूको बिहिबार चाहिँ युट्युबमा मात्रै हुन्छ। यो हप्ता मात्रै यो भएर अघिल्लो हप्ता चाहिँ बिहिबारको दिन युट्युबमा के अरे फेसबुकमा भयो। अब अर्को हप्ताबाट चाहिँ हाम्रो समसामयिक चाहिँ युट्युबमा मात्रै हुन्छ फेरि है। प्रतिनिधि सभा निर्वाचन 2082 को जम्मा 275 सदस्यमध्ये सबैभन्दा ज्येष्ठ सदस्य को हुन्? अर्जुन नरसिंह केसी, अनुष्का श्रेष्ठ, महावीर पुन र भूमिका श्रेष्ठ गरेर चारवटा विकल्प दिएको थियो। यो चारवटा विकल्प मध्येबाट यसको सही विकल्प भनेको अर्जुन नरसिंह केसी, नेपाली कङ्ग्रेसका संसद है, नेपाली काङ्ग्रेसका संसद अर्जुन नरसिंह केसी भनेको अहिले 2082 प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्ष र समानुपातिक गरेर जम्मा जुन 275 सदस्य निर्वाचित भए त्यसमा सबैभन्दा ज्येष्ठ सही सदस्य अर्जुन नरसिंह केसी हुन्। र यिनै अर्जुन नरसिंह केसीले नै के गराए त आज ज्येष्ठ सदस्यका चाहिँ हिसाबले सबै संसदहरूलाई चाहिँ पद तथा गोपनीयताको शपथ यिनै अर्जुन नरसिंह केसीबाट भयो होइन। त्यो प्रावधान पनि छ, त्यो भएर सोध्न सक्छ। 78 वर्षका है, कति वर्षका त? 78 वर्षका हुन् यिनी अर्जुन नरसिंह केसी र सबैभन्दा ज्येष्ठ छन्। अब अरू विशेषता बोकेका भनेको अरू अनुष्का श्रेष्ठ भनेको संसदीय इतिहासकै पहिलो है, पहिलो मिस नेपाल संसद बनेकी छिन्, पहिलो मिस नेपाल संसद है, मिस नेपालहरूमध्ये पहिलो संसद बन्न सफल भएकी छन् मिस नेपाल संसद होइन, इतिहास रचित, त्यही भएर लेखिहालौँ मिस नेपाल संसद, मिस नेपालबाट संसदसम्म पुग्ने अनुष्का श्रेष्ठ। महावीर पुन भनेको एकमात्र स्वतन्त्र, यो वर्षको जुन प्रतिनिधि सभा निर्वाचन 2082 छ, एकमात्र स्वतन्त्र है, एकमात्र स्वतन्त्र संसद को हो भनेर तपाईँलाई सोध्यो भने एकमात्र स्वतन्त्र संसद भनेको चाहिँ महावीर पुन हुन्। र अर्को तपाईँलाई भूमिका श्रेष्ठ भनेको छ। भूमिका श्रेष्ठ भनेको चाहिँ ट्रान्सजेन्डर भन्छ अथवा यसलाई नेपालीमा चाहिँ पारलैङ्गिक भन्छ, ट्रान्सजेन्डर पारलैङ्गिक है, पारलैङ्गिक ट्रान्सजेन्डर, ट्रान्सजेन्डर पहिलो संसद, इतिहासकै पहिलो संसद बन्न सफल भएकी छन्। हेर्नुहोस् त, नेपालको संसदीय इतिहासकै पहिलो पटक पारलैङ्गिक अथवा चाहिँ ट्रान्सजेन्डर भन्छ, ट्रान्सजेन्डर अथवा पारलैङ्गिक संसद बन्न सफल पहिलो संसद भनेको भूमिका श्रेष्ठ हुन् रासोपाको। एकमात्र स्वतन्त्र संसद महावीर पुन, पहिलो मिस नेपाल संसद रासोपाको अनुष्का श्रेष्ठ र सबैभन्दा ज्येष्ठ संसद भनेको चाहिँ अर्जुन नरसिंह केसी। र पहिलो पटक चाहिँ वादी समुदायबाट पहिलो संसद बनेका छन् रासोपाको सीतावादी है, यो पनि जानिराख्नुहोस्। सीतावादी भनेको पनि पहिलो वादी समुदायबाट पहिलो संसद बन्न सफल, वादी समुदायबाट पहिलो संसद हुन् है, समुदायबाट पहिलो संसद, संसदीय इतिहासकै अहिले नेपालको इतिहासमै पहिलो संसद। ल, यिनी चाहिँ यो विशेषता बोकेका संसदहरू हुन्, जानिराख्नु होला है त। यो चारवटा संसदहरू विशेषता बोकेका, केही न केही विशेषता बोकेका छन् है, यो कुराहरू जान्ने। वादी समुदायबाट पहिलो सीतावादी, एकमात्र स्वतन्त्र महावीर पुन, पहिलो मिस नेपाल संसद अनुष्का श्रेष्ठ, अर्जुन नरसिंह केसी ज्येष्ठ भइहाले, पारलैङ्गिक अथवा चाहिँ ट्रान्सजेन्डर पहिलो संसद इतिहासकै भूमिका श्रेष्ठ हुन्। र अर्जुन नरसिंह केसी भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला है त। ल, आजको लागि आठौँ नम्बर प्रश्नको सही विकल्प Arjun Narsingh KC is the correct answer. 78 वर्ष है, 78 वर्ष। ल ओके, र यस सँगसँगै आजको लागि 9 नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ। सन् 2026 को ब्रिक्स शिखर सम्मेलनको अध्यक्षता कुन देशले गरिरहेको छ? अप्सन नम्बर 1 चीन, option number 2 Brazil, option number 3 Bharat, option number 4 Japan. ल भन्नुहोस्, ब्रिक्स।
ओके, यसको सही विकल्प भनेको चाहिँ 2026 को ब्रिक्स शिखर सम्मेलन। योभन्दा अगाडि चाहिँ ब्राजिलले गरिरहेको थियो, 2025मा ब्राजिलले गर्यो, 2026मा चाहिँ अब योभन्दा पछाडि भारतमा हुँदैछ हो। अब यस कुराले बिगार्छ है। यसको सही विकल्प भनेको चाहिँ भारत हो साथीहरू। 2025सम्म ब्राजिलले गरिरहेको थियो है, 2025सम्म चाहिँ ब्राजिलले गरिरहेको थियो, धेरै अपडेट हुनुभएको रहेनछ। 2026 जनवरी 1देखि है, 2026 जनवरी 1देखि भारतले गरिरहेको छ। यसको सही विकल्प भारत, अपडेट हुनुहोला है। ब्राजिल भनेका साथीहरू क्लियर भयो नि। 2026 जनवरी 1देखि ब्रिक्स शिखर सम्मेलनको अध्यक्षता भारतले गरेको छ र हाल ब्रिक्स शिखर सम्मेलनको अध्यक्षता भारत हो र 2025सम्म चाहिँ ब्राजिलले गरिरहेको थियो र भारतले गर्यो। यो कुरा चाहिँ जान्ने। र यही क्वेसनलाई फेरि 2025को भनेर सोध्यो भने इक्जाममा चाहिँ ब्राजिल भनेर लेख्नु होला, सन् 2026को भनेर भनेको कारणले गर्दा यसको सही विकल्प भारत हुन्छ। बुझ्नुभयो नि ब्राजिल भनेका साथीहरू है त। यही मैले फेरि पनि भने 25 भन्यो भने ब्राजिल, 26 भनेको छ प्रश्नमा Bharat, India is the correct answer। ल, भारत भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला। आजको लागि 9 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ भारत हो। ओके, र यस सँगसँगै 10औं नम्बर प्रश्नतिर लागौँ र आजको लागि 10औं नम्बर प्रश्न स्क्रिन मार्फत देखिसक्नु भएको छ। नेपाल बहुसूचक सर्वेक्षण 2082 अनुसार नेपालमा कति घरधुरी खाना पकाउन दाउराको प्रयोग हुने गरेको छ अथवा कति घरधुरीमा खाना बनाउन अझै पनि परम्परागत काठ दाउराको प्रयोग हुने गरेको छ? अप्सन नम्बर 1 55.6%, अप्सन नम्बर 2 57.6%, अप्सन नम्बर 3 53.6%, अप्सन नम्बर 4 59.6%। ल हेर्नुहोस् त, नेपाल बहुसूचक सर्वेक्षण 2082 अनुसार यो चाहिँ 2082को नयाँ तथ्याङ्क सार्वजनिक भयो। यो चाहिँ बहुसूचक सर्वेक्षणले विभिन्न इन्डेक्सहरू अन्तर्गत चाहिँ यो इन्डेक्स पनि सार्वजनिक गरेको छ। अझै कति घरधुरीले खाना पकाउनका लागि काठ दाउराको प्रयोग गरेको पाइयो भनेर सोधेको छ। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् त। एलपी ग्यासबाट खाना बनाउने, यसै गरेर चाहिँ परम्परागत काठ दाउराको प्रयोग गरेर खाना बनाउने मध्येबाट प्रश्न सोधेको हो। हेर्नुहोस् त, नेपाल बहुसूचक सर्वेक्षण 2082 अनुसार नेपालमा कति घरधुरीमा खाना बनाउन काठ दाउराको प्रयोग गरेको पाइयो? यसमा चाहिँ 41.9% भनेको एलपी ग्यास है, 41.9% भनेको चाहिँ एलपी ग्यासको प्रयोग गरेर यो सर्वेक्षण अनुसार है, एलपी ग्यास अथवा तपाईँलाई हाल भन्यो भने पनि यही बुझ्नुहोस्, एलपी ग्यासको प्रयोग गरेर 41.9% र यस्तै गरेर यो जुन परम्परागत काठ दाउराको प्रयोग गरेर अझै पनि खाना बनाउने मध्ये दुईमा वर्गीकरण गरेको छ कि यसलाई एउटा 30.7 भनेको छ। 30.7% भनेको चाहिँ तिन ढुङ्गे चुलो होइन, तिन ढुङ्गे चुलोको प्रयोग गर्ने है, तिन ढुङ्गे चुलोको प्रयोग गरेर काठ दाउराको प्रयोग गर्ने। अनि अर्को सुधारिएको चुलो भन्छ, सुधारिएको चुलो प्रयोग गर्ने भनेको चाहिँ 22.9%ले सुधारिएको चुलो प्रयोग गरेर चाहिँ काठ दाउराबाट खाना बनाउने गरेको पाइयो। अब यो दुईटा जोडिदिनु भयो भने 30.7 र 22.9 यो दुईटा तपाईँले एड गर्नुभयो भने 53.6 आउँछ, 53.6% र यो 53.6%ले कति घरधुरीले, 53.6% घरधुरीले खाना पकाउनका लागि काठ दाउराको प्रयोग गरेको पाइयो, 53.6। तर है, तर फेरि ध्यान दिनुहोस्, मैले यहाँ तपाईँहरू कहाँनिर कन्फ्युज हुनुहुन्छ म बुझ्छु नि, तर तपाईँहरूलाई हेर्नुहोस् है, राष्ट्रिय जनगणना 2078 भन्यो भने राष्ट्रिय जनगणना 2078को कुरा गर्यो भने, राष्ट्रिय जनगणना 2078को कुरा गर्यो भने यहाँ के बुझ्नु पर्यो भने काठ दाउराको प्रयोग गर्ने, काठबाट खाना बनाउने 51% हो। अनि एलपी ग्यासबाट खाना बनाउने चाहिँ 44.3% हो। दुइटै कुरा बुझ्नुहोस् है, मैले भनेको कुरा बुझ्नुभयो। एलपी ग्यासबाट खाना बनाउने भनेको चाहिँ, एलपी ग्यासबाट खाना बनाउने भनेको कति? 44.3% र काठ दाउराबाट खाना बनाउने भनेको चाहिँ 51% अथवा 51% भन्ने बुझ्न पर्यो। अनि यसै गरी यो चाहिँ राष्ट्रिय जनगणना 2078 अनुसार, 2078 अनुसार। अनि त्यसै गरेर चाहिँ बहुसूचक सर्वेक्षण 2082को तथ्याङ्क भनेको चाहिँ यो हो। ल 53.6% is the correct answer.
53.6% भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले करेक्सन गर्ने है। ओके, र यस सँगसँगै 11औं नम्बर प्रश्नतिर लागौँ। नेपालको टेस्ट म्याचको उपनामले चिनिने नेपाल घरेलु क्रिकेट प्रतियोगिता जय ट्रफी 2026 को उपाधि कुन टिमले जितेको छ? Option number 1 Tribhuvan army club, option number 2 सशस्त्र प्रहरी बल club, option number 3 Bagmati Pradesh cricket team, option number 4 Nepal police club. Nepal test म्याचको उपनामले चिनिने नेपालको घरेलु क्रिकेट प्रतियोगिता जय ट्रफी 2026 को उपाधि है, 2026 को उपाधि कुन टिमले जितेको छ भनेर चारवटा विकल्पहरू दिएको छ है त। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा सबैजना साथीहरूले कमेन्ट चाहिँ गरौँ है। ल हेर्नुहोस्, यसको सही विकल्प भनेको चाहिँ नेपाल पुलिस क्लब हो। धेरैजना साथीहरू अपडेट हुनुहुँदो रहेनछ हो, साथीहरू अपडेट हुनु पर्यो है। केही छैन, आसमान सरको क्लासमा आइसकेपछि थाहा भइहाल्छ नि होइन, के कति अपडेट भएको छ सबै कुरा चाहिँ तपाईँहरू बिहिबार बिहिबार समसामयिक जुन टक्क सिक्ने, नोट गर्ने, इक्जाममा चाहिँ समसामयिकको टेन्सन हुँदैन क्या। ल हेर्नुहोस्, जय ट्रफी 2026 भनेको नेपालको टेस्ट म्याच भनेर चिनिन्छ यो होइन। नेपालको टेस्ट म्याचको उपनामले चिनिने क्रिकेट प्रतियोगिता हो जय ट्रफी 2026 र यसको विजेता चाहिँ नेपाल पुलिस क्लब भएको छ लगातार दुई पटक, योभन्दा अघिल्लो पटक पनि यही नै भएको थियो, विजेता भएको छ। त्रिभुवन आर्मी क्लब भनेको चाहिँ उपविजेता बनेको छ। अब यसमा यसका अतिरिक्त अरू तपाईँलाई सोध्ने भनेको कहिलेदेखि कहिलेसम्म चल्यो भनेर सोध्न सक्छ। सहभागी भनेको 4 टिम थिए, यिनै 4 टिम हो है। सहभागी भनेको चाहिँ 4 टिम थिए। अनि यसै गरी यो प्रतियोगिता आयोजना जय ट्रफी 2026 को आयोजना चाहिँ कहिलेदेखि कहिलेसम्म भएको हो त भनेर तपाईँलाई सोध्न सक्छ। यसको आयोजना भनेको चाहिँ 2026 फेब्रुअरी 20 देखि 2026 फेब्रुअरी 20 र बिचमा चुनावको कारणले गर्दा रोकियो र फेरि चाहिँ यसको अन्तिम भनेको 2026 मार्च 19 मा भएको थियो है त। ल 2026 मार्च 19 ल यो अवधिमा 2026 फेब्रुअरी 20 मा चाहिँ सुरु भयो र 2026 मार्च 19 सम्म, 16 देखि 19 सम्म चाहिँ फाइनल चलेको थियो र चार टिमहरू, यिनै चार टिमहरू सहभागी भएका थिए। जस अन्तर्गत चाहिँ जय ट्रफी 2026 को उपाधि कुन मुलुकले प्राप्त गरेको छ त? नेपाल पुलिस क्लबले उपाधि प्राप्त गरेको छ। Nepal police club is the correct answer. ल यो चाहिँ क्रिकेटसँग सम्बन्धित चाहिँ घरेलु जुन प्रतियोगिता हो, यो चाहिँ क्रिकेट काउन्सिल होइन, क्रिकेट एसोसिएसनले चाहिँ यो के गर्छ, आयोजना गर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ओके, नेपाल पुलिस क्लब भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो र 32+ साथीले सही विकल्प दिनुभएको छ। कङ्ग्रेचुलेसन टु अल है। ल ओके, र यस सँगसँगै आजको लागि 12औं नम्बर प्रश्नतिर लागौँ। Henley global passport index 2026 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? अप्सन नम्बर 1 95औँ, अप्सन नम्बर 2 97औँ, अप्सन नम्बर 3 98औँ, अप्सन नम्बर 3 96औँ। Henley global passport index 2026 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ भनेर चारवटा विकल्पहरू दिएको छ है। 95, 97, 98 र 96। यो हेन्ले ग्लोबल पासपोर्ट इन्डेक्सले चाहिँ कुन देशको पासपोर्ट कति शक्तिशाली छ त है भन्ने कुरा चाहिँ के गर्छ, निर्धारण गर्छ हैन। जस अन्तर्गत चाहिँ नेपालको पासपोर्ट कति शक्तिशाली छ विश्वमा। हेर्नुहोस् त, नेपालको पासपोर्ट भनेको नाजुक अवस्थामा छ। नेपाल जस्तो देश हैन, खासमा हुनुपर्ने अब हैन राम्रो चाहिँ नेताहरू, राम्रो चाहिँ प्रशासन भएको भए त नेपालको भनेको त शीर्ष देशहरूमा हुनुपर्ने सगरमाथाको देश, गौतम बुद्धको देश, तेस्रो ध्रुव सगरमाथा हैन, वीर गोर्खालीको देश, लुम्बिनीको देश कति छ, चितवन नेसनल पार्कको देश, यस्ता त कति छन् कति शीर्षमा हुनुपर्ने हैन। अब चाहिँ शासकहरू गतिलो नपरेर नेपालको पासपोर्ट भनेको 96औँ स्थानमा छ हैन। पर्यटकहरू आउनुपर्ने हैन, शक्तिशाली हुनुपर्ने, नेपालको चाहिँ नाजुक अवस्थामा छ, 96औँ स्थानमा छ। र यो चाहिँ पासपोर्ट इन्डेक्सले चाहिँ के जनाउँछ भने कुन देशको पासपोर्ट कति शक्तिशाली छ त, त्यो देशको पासपोर्ट भयो भने कति देशमा चाहिँ भिजा फ्री अप्लाई गर्न सकिन्छ भन्ने हो। नेपालले चाहिँ 96औँ स्थानमा छ, 35 देशहरूमा चाहिँ भिजा के हुन्छ फ्री है, 35 देशमा चाहिँ भिजा फ्री हुन्छ नेपालको चाहिँ पासपोर्ट भयो भने 35 देशका लागि भिजा लाग्दैन, भिजा के हुन्छ? फ्री हुन्छ। अब यसमा पहिलो स्थानमा सबैभन्दा शक्तिशाली पासपोर्ट भएको देश 2026 को तथ्याङ्क अनुसार सबैभन्दा शक्तिशाली पासपोर्ट भएको देश कुन हो भनेर सोध्यो भने सिङ्गापुर हो। सिङ्गापुर सबैभन्दा धेरै 192 देश सिङ्गापुरको पासपोर्ट भयो भने 192 देशमा फ्री भिजा हो है। 192 देशमा फ्री भिजा, सबैभन्दा शक्तिशाली पासपोर्ट छ सिङ्गापुरको पासपोर्ट। अनि यसै गरेर अन्तिम सबैभन्दा कमजोर पासपोर्ट भएको देश कुन हो भनेर सोध्यो भने अन्तिम स्थानमा चाहिँ अफगानिस्तान रहेको छ है त। ल, अफगानिस्तान रहेको छ र अफगानिस्तानको पासपोर्ट भयो भने जम्मा 24वटा देशहरूमा मात्रै फ्री भिजा पाइन्छ। जम्मा 24वटा देशमा चाहिँ फ्री भिजा है। ल, यो चाहिँ फ्री भिजाको कुरा हो। लेख्दाखेरि भिसा, पढ्दाखेरि भिजा भन्छ होइन, यसरी चाहिँ बुझ्नु पर्यो। सिङ्गापुर चाहिँ शक्तिशाली पासपोर्ट र अफगानिस्तान कमजोर पासपोर्ट र नेपाल भनेको चाहिँ 96औं स्थानमा छ र 35 देशहरूमा चाहिँ भिजा के छ? फ्री रहेको छ। 96औं भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला है त। ल, त्यो भनेको शक्तिशाली र कमजोर भनेको एउटै कुरा हो के है। यसै गरी आजको लागि 13औं नम्बर प्रश्नतिर लागौँ र 13औं नम्बर प्रश्न हेर्नुहोस् त, 98औं अस्कर अवार्ड 2026 का लागि नेपालबाट सिफारिस भएको फिल्म चलचित्र कुन हो? अप्सन नम्बर 1 पूर्ण बहादुरको सारङ्गी, अप्सन नम्बर 2 डिग्री माइला, अप्सन नम्बर 3 अन्जिला, अप्सन नम्बर 4 साम्बाला। 98औं अस्कर अवार्ड, यो अस्कर अवार्ड भनेको चलचित्रसँग सम्बन्धित अवार्ड हो र यसले चाहिँ विभिन्न देशहरूका हैन विश्वको सर्वोत्कृष्ट चलचित्रहरूसँग सम्बन्धित विधामा चाहिँ दिइने पुरस्कार केसँग सम्बन्धित छ भनेर चलचित्रसँग सम्बन्धित विश्वको सबभन्दा ठुलो पुरस्कार मानिन्छ अस्कर अवार्ड। र तपाईँहरूलाई चाहिँ कुन फिल्मका सिफारिस भएको थियो भनेर सोधेको छ। पूर्ण बहादुरको सारङ्गी, यसै गरेर चाहिँ डिग्री माइला, यसै गरेर चाहिँ अन्जिला, यसै गरी साम्बाला होइन त। फ्री भिजा फ्री टिकट बिना ढेउ बाँकी मिल्ता है, बिना ढेउ बाँकी होइन त। ल ओके, यसको सही विकल्प भनेको चाहिँ अन्जिला हो साथीहरू है। एन्जिला हाम्रो नेपाली फुटबल टिम होइन, महिला फुटबल टिमको खेलाडी, राष्ट्रिय खेलाडी, राष्ट्रिय महिला फुटबल खेलाडी एन्जिला तुम्बाबे सुब्बाको जीवनमा आधारित रहेर तयार पारिएको फिल्म अन्जिला है। अन्जिला फिल्मको नाम चाहिँ अन्जिला, खेलाडीको नाम चाहिँ एन्जिला, अन्जिला हो। र अन्जिला चाहिँ 2026मा भएको 98औं अस्कर अवार्डका लागि के भएको थियो? सिफारिस भएको थियो। यसरी तपाईँले बुझ्नु पर्यो। र यो भनेको चाहिँ विश्वको सर्वोत्कृष्ट जति पनि चलचित्रहरू छन् त्यो चलचित्रहरूमध्येबाट छनौट गरिन्छ र नेपालका लागि यो सिफारिस भएको थियो र त्यो छनौट गरिएकामा चाहिँ विधामा दिइन्छ। तपाईँलाई यो केसँग सम्बन्धित छ भनेर सोध्यो भने चलचित्रसँग सम्बन्धित छ भन्नु होला। कहिले सोधिहाल्यो भने अस्कर अवार्ड केसँग सम्बन्धित छ? चलचित्रसँग सम्बन्धित छ है। त्यो चाहिँ चलचित्रसँग सम्बन्धित छ, चलचित्रसँग सम्बन्धित छ र यसको सही विकल्प अन्जिला हो। र साम्बाला भनेको चाहिँ गत वर्ष 2025मा चाहिँ साम्बाला भएको थियो र 26मा भनेको कारणले गर्दा Anjila is the correct answer. ल, अन्जिला भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला। आजको लागि 13औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 अन्जिला। साम्बाला चाहिँ गत वर्ष हो है 2025मा। ल ओके, यस सँगसँगै 14औं नम्बर प्रश्नतिर लागौँ र आजको लागि 14औं नम्बर प्रश्न स्क्रिन मार्फत देखिसक्नु भएको छ। संयुक्त राष्ट्रसङ्घ युनाइटेड नेसन अर्गनाइजेसनले घोषणा गरेका दिगो विकासका लक्ष्यका 17 युवा नेता सन् 2025 का लागि पढ्न सफल नेपाली अभियन्ता को हुन्? Option number 1 Kanchan Amatya, option number 2 Angel Lama, option number 3 Vinayak Kasaudhan, option number 4 Eshwar Shrestha. यो क्वेसन एकदमै महत्त्वपूर्ण प्रश्न हो है साथीहरू, सोध्न सक्छ है। संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको हो, युनाइटेड नेसन अर्गनाइजेसनले दिगो विकास लक्ष्यका 17 युवा नेता सन् 2025मा पढ्न सफल नेपाली अभियन्ता को हुन् है त? कञ्चन अमात्य, यसै गरेर एन्जल लामा, विनायक कसौधन र ऐश्वर्या श्रेष्ठ गरेर चारवटा विकल्प दिएको छ। ल भन्नुहोस् त। र यसको सही विकल्प भनेको चाहिँ ऐश्वर्या श्रेष्ठ र ऐश्वर्या श्रेष्ठ भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ। अरू साथीहरूले करेक्सन गर्नुहोला। यो एकदमै महत्त्वपूर्ण प्रश्न छ है साथीहरू। यो चाहिँ भिभिआइपी छ। विश्वकै 17वटामा नेपाली पढ्न सफल भएकी हुन् र उनको नाम चाहिँ ऐश्वर्या श्रेष्ठ नेपाली अभियन्ता हुन्। र यसमा चाहिँ के हुन्छ भने युएनओले प्रत्येक वर्ष चाहिँ युवा नेताहरू सार्वजनिक गर्ने गर्दछ कि, र त्यसमध्ये नेपाली अभियन्ता यो वर्ष पढ्न सफल भएको छ। र यसमा चाहिँ के हो भने दिगो विकासको लक्ष्यमा योगदान पुर्याए बापत पढ्ने हो र विश्वमै 17वटा युवा नेता अन्तर्गत चाहिँ ऐश्वर्या श्रेष्ठ पढ्नु भएको छ नेपाली अभियन्ता। तपाईँहरूले जानिराख्नुहोला, यसको सही विकल्प Aishwarya Shrestha is the correct answer, महत्त्वपूर्ण छ है। ल, ऐश्वर्या श्रेष्ठ भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो है। ल, यस सँगसँगै 14 नम्बर प्रश्नको सही विकल्प दिनुहुने लक्ष्मीजी, सागरजी लगायत 40+ साथीहरूले सही विकल्प दिनुभएको छ, बधाई छ। ओके, र यस सँगसँगै हामी 15 नम्बर प्रश्नतिर लागौँ। सन् 2026मा आयोजना हुने आइसिसी महिला T20 विश्वकप ICC women T20 world cup कुन देशमा हुँदैछ? Option number 1 England Wales, option number 2 Bangladesh र भारत, अप्सन नम्बर 3 अफगानिस्तान र बङ्गलादेश, अप्सन नम्बर 4 भारत र श्रीलङ्का। सन् 2026मा आयोजना हुने ICC women T20 world cup ICC महिला T20 विश्वकप कुन देशमा हुँदैछ? इङ्ल्यान्ड र वेल्स, बङ्गलादेश र भारत, यसै गरेर चाहिँ अफगानिस्तान र बङ्गलादेश, यसै गरेर भारत र श्रीलङ्का है। ल, यसको सही विकल्प भनेको चाहिँ इङ्ल्यान्ड र वेल्स नै हो र सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला। इङ्ल्यान्ड र Wales is the correct answer. यो चाहिँ 2026को जुलाईमा हुँदैछ है, जुन जुलाईमा, 2026को जुन 12देखि लगेर जुलाईमा हुँदैछ, जुलाई 5सम्म हुँदैछ। यो मिति पनि जानिराख्नु। यो चाहिँ महिलाको हो कि, योभन्दा अगाडि अस्ति पुरुषमा भारतले जित्यो नि, हो त्यो भारतले जितेको चाहिँ पुरुषको हो, ठ्याक्कै त्यही महिलाको संस्करण आइसिसी T20 women's हो यो चाहिँ। र अस्ति भारत र श्रीलङ्कामा भयो र भारत विजेता भयो नि, यो त्यो चाहिँ पुरुषको हो। कहिलेकाहीँ बेसिक कुराले पनि झुक्याउँछ। यो चाहिँ महिलाको हो, जुन चाहिँ 2026 जुन 12देखि लगेर जुलाई 5सम्म आयोजना हुँदैछ र यसमा चाहिँ 10औं संस्करण हो महिला T20को र 12वटा मुलुकहरू सहभागी हुँदैछन् है, 12 मुलुक सहभागी हुँदैछन्। र कतिौँ संस्करण हो त? यो चाहिँ 10औं संस्करण हो। र तपाईँलाई आयोजक मुलुक अथवा कहाँ आयोजना हुँदैछ भनेर सोधेको छ। इङ्ल्यान्ड र Wales is the correct answer. ल, इङ्ल्यान्ड र वेल्स र भारत र श्रीलङ्कामा चाहिँ यो पुरुषको भएको थियो कि है। यो चाहिँ आइसिसी T20 पुरुषको चाहिँ भारत र श्रीलङ्कामा भएको थियो। तपाईँलाई त्यहाँ प्रश्नले महिला T20 भनेको छ नि त, महिला T20 विश्वकप आइसिसी चाहिँ इङ्ल्यान्ड र वेल्समा हुँदैछ 2026 जुन जुलाईमा। यसरी चाहिँ बुझ्नु पर्यो। ल साथीहरू, आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो ल भन्नुहोस् त, कति कुरा सिक्नुभयो है, कति कुरा सिकिन्छ ल भन्नुहोस्। यसरी तपाईँहरूलाई चाहिँ इक्जामको टाइममा समसामयिकको समस्या नहोस् भनेर एकदमै सामान्य कुरादेखि लगेर एकदमै डिटेलमा तपाईँहरूको चाहिँ अब समसामयिकको कुरा गर्ने हो भने साथीहरू भर हुँदैन, कहाँ कहाँदेखि सोधिन्छ। त्यही भएर तपाईँहरूलाई चाहिँ यस्तो सोध्दैन कि भन्ने लागेका क्वेसनहरू पनि समसामयिकमा पछिल्लो टाइम सोधिरहेछ है। त्यही भएर तपाईँहरू हरेक कुरामा अपडेट हुन जरुरी छ। समसामयिकका अपडेटहरू खेलकुददेखि लगेर ऱ्याङ्कहरूदेखि लगेर कहिलेकाहीँ तपाईँलाई सामान्य लागेका कुराहरू अरूलाई गाह्रो लागिदिन सक्छ, तपाईँलाई गाह्रो लाग्ने अब खेलकुदका कुराहरू खेलकुद हेर्नेलाई सामान्य लाग्छ, खेलकुद नहेर्नेलाई गाह्रो लाग्छ, के सजिलो भन्नु के गाह्रो भन्नु हो कि होइन। त्यही भएर तपाईँहरूलाई चाहिँ सबै कुराहरू अपडेट हुन्छ। हरेक बिहिबार चाहिँ हामी 9:15 बजेको समयमा एक एक घन्टा करिबन गर्छौँ। तपाईँहरूले चाहिँ कतै कतै पैसा तिरेर पनि यति डिटेलमा यति मजाले अपडेटहरू पाइरहनु भएको छैन, यहाँ मैले निःशुल्क रूपमा दिइरहेको छु। तपाईँहरूलाई चाहिँ केही न केही भए पनि तयारीमा सदुपयोग होस् भन्ने कुरा नै हो। प्रत्येक हप्ताको बिहिबार चाहिँ भइरहेछ, तपाईँहरू जोडिनुहोस् र कुराकानी यति हो है, र यसबाट चाहिँ लाभ लिनुहोस् र अरू साथीहरूलाई पनि जानकारी दिनुहोस् है त। ल, यसरी चाहिँ तपाईँहरूले हरेक अपडेट भएका कुराहरू चाहिँ हामी बिहिबार मजाले छलफल गरिहाल्छौँ र त्यसपछि चाहिँ तपाईँहरूको चाहिँ यो तयारीलाई सजिलो हुन्छ। र अर्को हप्ताबाट अब हाम्रो युट्युबमा पनि हुन्छ है साथीहरू, अब तपाईँहरूको भोलिबाट युट्युबमा हुन्छ है। ल, 15 नम्बर प्रश्नको सही विकल्प भनेको इङ्ल्यान्ड र वेल्स हो र इङ्ल्यान्ड र वेल्स भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। र आजको लागि विनर हुन सफल हुनुभएको छ लोकसेवा तयारीजी र द्वितीय स्थानमा हुनुहुन्छ लक्ष्मीजी हुनुहुन्छ, तृतीय स्थानमा मनोजजी हुनुहुन्छ, सान्त्वना स्थानमा पोजिटिभ थिङ्स जी हुनुहुन्छ। लगायत सम्पूर्ण साथीहरूलाई बधाई छ। भोलिको बसाइमा पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि पनि बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।